अतिथि आसन ग्रहणलाई जोड्न चाहन्छु। यो कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुहुने मकवानपुर पार्टीका इन्चार्ज, पार्टीका केन्द्रीय सदस्य विजय गौतम, उहाँलाई अतिथि रूपमा आसन ग्रहण गर्न म अनुरोध गर्दछु। यसै गरी बागमती प्रदेशका उपाध्यक्ष माननीय प्रेम पुलामी मगरज्यूलाई म अनुरोध गर्दछु। यसै गरी जिल्ला समन्वयन मकवान समन्वयन समितिका प्रमुख, मकवानपुरका प्रमुख, पूर्व विद्यार्थी नेता ललित घलानज्यूलाई पनि म यो कार्यक्रम अतिथि रूपमा आसन ग्रहण गर्न म अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो पार्टीका केन्द्रीय स्वास्थ्य विभाग सचिव चर्चित डाक्टर भोजराज अधिकारीलाई पनि म अतिथि रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। यो एउटा यस्तो जागरण अभियान हो जसले वर्ग सङ्घर्षको तुफानी त्यो अभियान जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रसहित व्यवस्था बदल्यो र जनताको अवस्था बदल्ने एउटा जागरण अभियान चलाइरहेको छ। हामी यो सबै जनतालाई जागृत गरेर प्राप्त राजनीतिक उपलब्धिलाई संस्थागत गर्न चाहन्छौँ। प्राप्त उपलब्धि संस्थागत मात्रै होइन, माओवादी आन्दोलनलाई, माओवादी आन्दोलन उठाएका राजनैतिक एजेन्डालाई मात्रै संस्थागत होइन, व्यवहारिक अभ्यासको रूपमा विकास, समृद्धि, सुशासन र सामाजिक न्यायलाई व्यवहारिक अभ्यासद्वारा प्रस्तुत गर्ने पार्टी रूपमा हामी स्थापित गर्न चाहन्छौँ। तपाईँ जहाँ यो कार्यक्रमको यो कसरा चोकमा हामी जहाँ उपस्थित छौँ, पश्चिम चितवनका सबै जनतालाई राम्रोसँग थाहा छ कि भरतपुर महानगरपालिकाको विकास देख्दा, भरतपुर महानगरपालिकाको यो स्तरमा विकास देख्दा संसारभरिका मान्छेहरू भरतपुर भ्रमण गर्न आइरहेका छन्, हेर्न आइरहेका छन्। हामी माओवादी पार्टीका नेता र कार्यकर्ता भएका हिसाबले हामीलाई गर्व छ। हाम्रो अध्यक्ष कमरेड प्रचण्ड यहाँबाट निर्वाचित भएर गइसकेपछि हाम्रो आदरणीय नेता, केन्द्रीय सदस्य, हाम्रो प्रिय नेता रेणु दाहाल यहाँबाट निर्वाचित भएर दोस्रो कार्यकाल सुरुवात गरिराख्दा यहाँका पुरातनवादीहरू, यथास्थितिवादीहरू र विकास निर्माणको नारा मात्रै जप्नेहरूलाई एउटा गतिलो जवाफ भएर उपस्थित हुनुभएको छ। हामीलाई यहाँ उपस्थित भएर हामीलाई गर्व छ। हामीले देखिरहेका छौँ 24 कोटीबाट एउटा मान्छे आफ्नो कामको सिलसिलामा घर पुग्न उसले योजना बुन्नु पर्थ्यो र घन्टौँ लाएर साइकल पेलेर वा मोटरसाइकल पेलेर पनि खाल्टा खाल्टा पुरेर जानु पर्थ्यो। आज हामी सबै पश्चिम चितवनका मात्र होइन, चितवनभरिका सबै एउटा विकास र समृद्धि र सुशासनको एउटा सन्देश दिन सफल भएका हौँ। अर्थात् माओवादी पार्टीले नेतृत्व गरिराख्दा 18 महिने कार्यकाल हाम्रो अध्यक्ष कमरेड प्रचण्ड नेतृत्व गरेको 18 महिने कार्यकाल त्यो स्वर्णिम कालको रूपमा हामी परिभाषित गर्न चाहन्छौँ। यी मान्छेहरूले देखेका थिए, यी दलालहरूले देखेका थिए, भ्रष्टाचारीहरूले देखेका थिए कि हाम्रो सर्वहारावर्गको नेतृत्वमा पुगिसकेपछि भ्रष्टाचारीहरूको हालत के भयो। झन्डै झन्डै 1800 भन्दा बढी मान्छेहरू यो देशलाई लुट्नेहरू धमिराहरूलाई जेलको चेसो सिँढीमा पुर्याउँदै नयाँ समृद्धि र सुशासनको यात्राको नेतृत्व गर्नुभयो र हामी सबै माओवादी हुनको नाताले हामी सबै त्यो सर्वहारावर्गको हितमा रगत र पसिनाको यो सम्मिश्रण रूपमा आएको यो आन्दोलनलाई यहाँ केन्द्रित गरिराख्दा हामी गर्वको अनुभूति गरिरहेका छौँ र यो हामी जागरण अभियान सञ्चालन गरिरहेका छौँ। यो कार्यक्रमलाई एउटा भव्य रूपमा बनाउनको निम्ति म कलाकार कमरेड विश्व दोङलाई आफ्नो जोरदार प्रस्तुतिको निम्ति जनशक्ति महासङ्घका बागमतीका अध्यक्ष विश्व दोङलाई एउटा शानदार प्रस्तुति गर्न निम्ति अनुरोध गर्दै त्यो कार्यक्रम पछि फेरि हामी विभिन्न पार्टीबाट नेपाली काङ्ग्रेस, नेकपा एकीकृत समाजवादी लगायत विभिन्न पार्टीबाट त्यो पार्टी परित्याग गरी यो आन्दोलनमा माओवादी आन्दोलनमा केन्द्रित र ध्रुवीकृत हुने सबै साथीहरूलाई स्वागत गर्ने कार्यक्रमलाई हामी जोड्नेछौँ। म कलाकार मित्रलाई आफ्नो प्रस्तुति म अनुरोध गर्दछु।